शिक्षकहरूको व्यवस्थापन सबभन्दा पहिला गरिदिनुहोस् भनेको थियो हामीले। पहिला पटक यो धेरै देखेर बुझेर भने हो क्या, यसमा मेरो पर्सनल व्यक्तिगत स्वार्थ केही पनि होइन, राज्यको एक रुपियाँ पनि होइन, त्यो त हामीले लिने पनि होइन, त्यो त त्यहीँका काम गर्ने शिक्षकलाई लागि भनेको हो नि त। मैले के भनेको थिएँ भने शिक्षकको मनोवैज्ञानिक व्यवस्थापन सबभन्दा शिक्षक र कर्मचारीको गर्नुपर्छ भनेको थिएँ। अहिले के गर्यो त सरकारले? हेर्नुहोस् है त, तलब बढाइदिएको छ, स्थायी शिक्षकहरूको तलब त बढ्यो नि होइन, तलब बढ्यो, भत्ता बढ्यो, तर फेरि उहाँहरू आन्दोलित हुनुहुन्छ। नेगेटिभ इम्प्याक्ट किन पर्यो त भन्दा उहाँहरूको बढाउँदै गर्दाखेरि त्यो विद्यालय कर्मचारीको बढाइदिनु पर्दैन, ईसिडीका शिक्षकहरूको बढाइदिनु पर्दैन, त्यो बढाउँदै गर्दाखेरि चाहिँ उहाँहरूको नबढाउने, अरूको बढाउने, अनि यहाँभित्र विभाजन आएन होइन। अनि बाँकी रहेको अस्थायी प्रकृतिका शिक्षकहरूको व्यवस्थापन चाहिँ अहिले गर्नु है भनेर भनेको थियो होइन, त्यो त गर्नु पर्थ्यो नि त, त्यो पाटोमा गर्नु भएन होइन। यसले फेरि पनि विभाजन ल्याइराखेको छ। यो काम नगरिकन चाहिँ अर्को काममा जान हुँदैन थियो क्या। शिक्षकहरू चाहिँ उहाँहरूलाई मोटिभेटेड नभइकन होइन, म सेक्योर छु भन्ने फिलिङ नआइकन कसरी गुणस्तर माग्न सकिन्छ? कि अब जङ्गबहादुर राणाकै जस्तो पाराले गरे गर नगरे नगर भन्ने हो भने त एउटा कुरा होला। तर अघि यहाँले एउटा प्रश्न सोध्नुभयो नि, शिक्षकको अभाव देखिराखेको छ, कोही पनि मान्छे शिक्षक हुन खोजिराखेको छैन। यहाँ त जाँदै गर्दाखेरि प्राउड फिल गरेर जानु पर्यो क्या, तर यहाँ 65 वर्ष काम गरेको एकजना विद्यालय कर्मचारी चाहिँ रुँदै रुँदै विद्यालय छोडेर जानु परेको छ। उसले त डेफिनेटली सागा सन्तान 3 पुस्तालाई तिमी चाहिँ स्कुलमा पाइला नटेका भन्ने होला नि त। केही समय अगाडि उहाँ दार्चुलामा एकजना हेड टिचरले चाहिँ आफ्नो स्कुलको भवनभित्र सुसाइड गर्नुभयो र मेरा कुनै पनि सन्तान शिक्षक नबनुन् भनेर सुसाइड नोट गरेर सुसाइड गर्नुभएको छ। हो, यो अवस्थामा चाहिँ नि राज्यले एकदमै ट्याक्टफुल्ली, मैले फेरि पनि भने, यहाँ दबावमा दिएर कसैलाई काखा कसैलाई पाखा गरेर भन्दा पनि सबैजनालाई यो मेरो स्कुल हो, यो मेरो देश हो, मेरो पनि जिम्मेवारी हो भन्ने भावना ल्याउनको लागि चाहिँ उहाँहरू स्टेक होल्डरहरूसँग सल्लाह नगरिकन नीति निर्माणका काममा नगर्नु होला। सबैलाई चित्त बुझाउन सकिन्छ भन्ने छैन, तर कम्तीमा मलाई त सोधेको थियो भन्ने।